राष्ट्रिय जनमोर्चा काठमाडौँ 4बाट उम्मेदवार छविबहादुर खनालजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब यो क्षेत्रबाट उम्मेदवारी उठ्नु भएको छ, प्रचार प्रसार कसरी अगाडि बढिरहेछ?
अहिले म हाम्रो कार्यकर्ता पङ्क्ति र आफ्नो चिनिजानेको केयुहरू, कमिटीहरू भयो, ती चिजहरूमा चाहिँ नि यो क्रमलाई हामी अगाडि बढाइरहेका छौँ र अहिले निर्वाचन आचार संहिताको कारणले हामीले आम जनता सामु हामी त्यसरी गएका छैनौँ र हामी पार्टी पङ्क्तिको बिचमा नै अहिले हामी त्यहाँ योजना बनाउने र काठमाडौँ क्षेत्र नम्बर 4बाट हामी कसरी विजय हुने र त्यसलाई हामी कसरी विजय गर्न सक्छौँ, सफल बनाउन सक्छौँ, यो विषयमा हामी चाहिँ केन्द्रित रहेका छौँ।
अब यो अहिले खुल्ला प्रकारको प्रचार प्रसारभन्दा पहिला जुन भेटघाटका कार्यक्रम गर्नुभयो, यस दौरानमा जनताको प्रारम्भिक प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यसमा पार्टीको जुन स्वच्छ छवि छ, पार्टी जुन इमान्दार तरिकाले एउटा नैतिक तरिकाले अगाडि बढेको छ, पार्टीले जुन किसिमले अहिलेसम्मको भूमिका खेलेको छ र पार्टी जनतामा असाध्यै माया गर्ने खालको एउटा अवस्था सिर्जना भएको हुनाले हामीले पाएका प्रतिक्रियाहरू जति छन् ती चिजहरू अत्यन्त सकारात्मक किसिमका छन् र हामीलाई चाहिँ नि विजय प्राप्त गर्नको लागि ती आधारशिलाहरू अत्यन्त चाहिँ नि राम्रो किसिमले अगाडि बढेको हामीले महसुस गरेका छौँ।
अनि अब यो अहिलेको चुनावमा पहिलाको चुनावभन्दा केही फरक छ होला परिस्थिति, जस्तो कि अब अहिले नयाँका कुरा छन्, नयाँ पुरानाका कुरा छन् होइन, अनि त्यस्तै नयाँ अब उमेरका कुरा पनि छन्। यो सन्दर्भमा यो राष्ट्रिय जनमोर्चा पुरानो पार्टी हो अथवा यो पार्टी सत्तामा नगए पनि यो पनि अब उसँग गठबन्धन गर्ने गरेको छ भन्ने खालका प्रतिक्रिया सुन्न पऱ्यो कि परेन?
ती किसिमका प्रतिक्रियाहरू हामीले खास रूपमा भेटेका छैनौँ। किन भन्दाखेरि हाम्रो पार्टी सरकारमा पनि एकपटक रहेको अवस्था र अरू बेलामा संसदमा चाहिने लगभग निरन्तर रूपमा रहेको र हामी स्थानीय सरकारदेखि केन्द्रीय तहसम्मको एउटा भूमिका निभाएको पार्टी र जसले भ्रष्टाचारको विरुद्धमा लगातार रूपमा आवाज स्थानीय लेभलदेखि सडकदेखि सदनसम्म जुन तरिकाले उठाएको छ र यहाँका विकृतिहरूको विरुद्धमा राष्ट्रिय जनमोर्चाले जुन किसिमको एउटा आफ्नो आवाजहरूलाई बुलन्द गरेको छ, ती चिजहरूलाई राष्ट्रिय जनमोर्चाकोले जुन बुलन्द गरेको थियो ती चिजहरू आम नेपाली जनताको मनमा चाहिँ त्यो रहिरहेको कारणले गर्दाखेरि यी पुराना हुन् र यिनीहरू भ्रष्ट हुन् कि भन्ने किसिमको कुनै पनि हामीले पाएका छैनौँ।
अब यो तपाईँ उम्मेदवारको रूपमा हिँड्दै गर्दाखेरि तपाईँका एजेन्डाहरू के छन्, चुनावका एजेन्डाहरू के छन्?
चुनावका एजेन्डाहरूमा अब हामीले लिएको सङ्घीयताको खारेजीका विषयहरू भयो, यो भ्रष्टाचारको जो अन्त्यका विषयहरू भए र देशलाई एउटा सही ट्र्याकमा र विकासी चरणमा अगाडि बढाउनको लागि यहाँका राष्ट्रिय पुँजीपतिलाई अगाडि बढाउनको लागि राष्ट्रिय जनमोर्चाले चाल्ने कदमहरूमा र राष्ट्रिय जनमोर्चा पार्टीले लिएको एउटा नीति सिद्धान्तलाई एउटा अगाडि बढाउने क्रममा ती विषयहरूलाई नै हामीले अलिक बढी प्राथमिकतामा हामीले राखेका छौँ।
अनि तपाईँ जुन निर्वाचन क्षेत्रमा उठ्नु भएको छ, यो काठमाडौँ क्षेत्र नम्बर 4, यसको भूगोल कस्तो छ, यहाँका मतदाताहरूको संरचना कस्तो छ, यहाँको अवस्था?
यहाँको अवस्था कस्तो छ भने विभिन्न जिल्लाबाट बसाइसरी गरी आएका मतदाताको एउटा पङ्क्ति छ र यहाँको चाहिँ नि आफ्नो पहिल्यै पुर्खौलीदेखि नै रहिथाने एउटा त्यो किसिमको एउटा ऊ छ, बस्तीहरू छ र यो लगभग रिङ रोडदेखि अब शिवपुरी राष्ट्रिय निकुञ्जसम्मको एरियामा एउटा फैलिएको एउटा लामो लाम्चिलो खालको एउटा अवस्था भएको एउटा यो भौगोलिक वातावरण छ र यहाँ चाहिँ नि अत्यन्त बौद्धिक जमातदेखि लिएर मजदुर जमातहरूसम्मको सबैको एउटा बसोबास गर्ने ठाउँहरू छ। यहाँ मिश्रित किसिमको बसोबास छ, मिश्रित किसिमको धार्मिक सम्प्रदायहरूदेखि लिएर सम्पूर्ण चिजहरूको यहाँ एउटा सबै किसिमबाट मिश्रित रूपमा चाहिँ नि अगाडि रहेको ठाउँ छ यो।
अनि अब यो क्षेत्रको तपाईँको विकास निर्माणको लागि तपाईँका एजेन्डा के छन्? यहाँको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयमा तपाईँका आफ्नै प्रतिबद्धता एजेन्डाहरू के छन्?
यी विषयहरूमा अब यहाँको समस्याहरू, बाटोघाटोको जुन किसिमको अवस्था छ, जुन किसिमको एउटा स्तरीकरण गर्नुपर्ने छ, ती चिजहरूलाई राष्ट्रिय जनमोर्चाले चाहिँ प्राथमिकता साथ हेर्नेछ र म उम्मेदवार भएको नाताले पनि यस ठाउँमा चाहिँ धार्मिक दृष्टिकोणका पनि महत्त्वपूर्ण चिजहरू छन्, तिनीहरूलाई एउटा जोड्ने, त्यसबाट चाहिँ एउटा आर्थिक आय उपार्जनको लागि एउटा वातावरण तयार गर्ने ती किसिमका एउटा राष्ट्रिय नीति अन्तर्गत हामीले बनाउन सक्यौँ भने त्यस चिजले चाहिँ नि हरेक चिजहरूलाई टेवा पुग्छ भन्ने हामीले त्यो प्रकारले अगाडि सोचेका छौँ।
अनि अब यो क्षेत्र काठमाडौँ 4 भनेको अब अलिक जल्दा बल्दा नेताहरूको चुनाव लड्ने ठाउँ र अहिले पनि त्यस खालको उम्मेदवार यहाँ होलान्। अब यो अरू प्रतिपक्षी उम्मेदवार र तपाईँको आफ्नो एउटा राजनीतिक व्यक्तित्वको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ अरू उम्मेदवार र तपाईँको बिचको उम्मेदवार?
अब अन्य उम्मेदवारहरूको र हामीहरूको बिचमा के फरक छ भने हामी व्यक्तिगत रूपमा हामी पार्टीको एउटा नीति निर्देशन सिद्धान्त अनुसार चल्ने भएको नाताले हामी अन्य उम्मेदवार जस्तो अब आफ्नै किसिमले व्यक्तिगत रूपमा निर्णय गर्ने खालको हाम्रो परेन र त्यसले गर्दाखेरि हामी चाहिँ एउटा पार्टीको नीति सिद्धान्तलाई चाहिँ फलो गर्ने मान्छे भएको हुनाले हामी चाहिँ नैतिकवान, एउटा अनुशासित र इमान्दार तरिकाले हामी चाहिँ उनीहरूभन्दा हामी चाहिँ धेरै बेग्लै किसिमका फरकमा छौँ। हामी व्यक्तिगत रूपमा यहाँका जनताहरूमा यो चिजहरूको एउटा अवस्था छ, यिनीहरूलाई यो चिजहरू गर्नुपर्छ भनेर हामी चाहिँ नि नचाहिँदा किसिमका कुराहरू हामी अगाडि बढाउँदैनौँ। ती चिजहरूलाई हामीले सही तरिकाले के के चिजहरू लान सकिन्छ र सही तरिकाले यहाँ भएका चिजहरू हुने विषयहरूलाई मात्रै हामीले उठान गर्ने भएको हुनाले उनीहरू र हामीमा धेरै अन्तर छ।
अब खास गरी यो 4 नम्बर क्षेत्रकाले तपाईँलाई छविबहादुर खनाललाई सांसद बनाउँदाखेरि यहाँका जनताले के पाउँछ सरल भाषामा?
यहाँका जनताले पाउने चिजहरू राष्ट्रिय जनमोर्चा एउटा सही तरिकाले जनताको आवाजलाई बुलन्द गर्ने र स्थानीय स्तरका समस्यादेखि नीतिगत रूपमा भएका चिजहरू संसदमा आफ्नो आवाजलाई बुलन्द गर्नको लागि यहाँका जनताहरूले ती चिजहरू राष्ट्रिय जनमोर्चाले जित्यो भने ती चिजहरू चाहिँ अगाडि चाहिँ प्राप्त गर्नेछन्।
अनि यो राष्ट्रिय जनमोर्चा त सरकारमा जान्न, त्यसो भए कारणले यो यसका उम्मेदवारलाई भोट दिनु भनेको अब भोट खेर फाल्नु हो भन्ने एक थरी मान्छेको टिप्पणीलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ?
यी चिजहरू विरोधीहरूले र आफ्नो पक्षमा जुन जनताको माहौललाई आफ्नो पक्षमा पार्नको लागि यिनी खेल्ने यिनी एउटा टेक्टिस हो, तरिका हो र उनीहरूले आफ्नो पक्षमा माहौल बनाउन र आफू विजयी बन्नको लागि जनतालाई भ्रमित पार्ने कुराहरू हुन्। किन भन्दाखेरि यो अहिलेको हामी जुन तरिकाले संसदीय उसो जुन चुनावहरू चलिरहेको छ, यो चाहिँ नि प्रतिनिधि सभाको चुनावमा त्यो चिज, त्यो थलो भनेको नीति निर्माण गर्ने थलो हो र त्यो चिज स्थानीय रूपमा त्यहाँको उसँग जोडिए तापनि नीतिगत रूपमा चाहिँ अगाडि बढ्ने थलो भएको हुनाले ती विरोधीहरूले ती किसिमहरूका भ्रमहरू पार्ने र आफू चाहिँ विजय बन्नको लागि खेल्ने नीति मात्रै हुन्।
अनि अब यो तपाईँहरूको पार्टी अब को नीति सही भए पनि, अब चित्रबहादुर केसी लोकप्रिय नेता भए पनि तपाईँहरूको सङ्गठन कमजोर छ, त्यसो भए कारणले तपाईँहरूले विकास निर्माण जनताको समस्या समाधान गर्नुहुन्न भन्ने आलोचनालाई कसरी लिनुहुन्छ?
यो विषयमा यहाँ हामीले हेऱ्यौँ भने यहाँ स्वतन्त्र उम्मेदवारहरू केही हुनुहुन्छ, उहाँहरूको चाहिँ नि सङ्गठन छैन, त्यही पनि उहाँहरूले हामी विजयी हुन्छौँ भनेर हिँड्नुभएको छ। अन्य राजनीतिक पार्टीहरूले हाम्रो जनसङ्गठन प्रत्येक टोल टोलमा छ, हामी विजयी हुन्छौँ भनेर उहाँहरूले जुन किसिमले मानिसहरूमा जुन एउटा भरम पार्ने कामहरू गरिरहनु भएको छ, ती चिजहरू के हुन् भने मान्छेहरूलाई सबैलाई आकर्षित गर्नको लागि र विभिन्न किसिमका नाराहरू दिइसकेपछि ती नाराहरूमा आफू चाहिँ नि एउटा सफल हुनको लागि मान्छेले खेल्ने तीव्र तरिकाहरू हुन्। तर हामी राजनीतिक किसिमले हेर्नुपर्छ र राजनीतिक किसिमलाई सही भयो भने त्यसलाई हामी चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ नि योजनाहरू छन्।
अब अन्तिममा तपाईँले आफ्नो चुनाव क्षेत्रका मतदाताहरूलाई अब आफूतर्फ आफ्नो पक्षमा मतदान गर्नलाई कसरी अपिल गर्नुहुन्छ?
म राष्ट्रियताको पक्षमा, सङ्घीयता खारेजीको विषयमा र केन्द्रको जुन विकेन्द्रीयता छ त्यसको सिद्धान्तको आधारमा अगाडि बढ्नको लागि र आम जनतालाई चाहिने राष्ट्रिय जनमोर्चालाई विजय गराउनु भयो भने उहाँहरूले विजय गराउनु हुनेछ भन्ने मैले चाहिँ त्यो आशा लिएको छु।
हस्, त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, यहाँलाई धन्यवाद।